अमेरिका पुगेर क्यान्सर रोगको सफल उपचार गरेपछि पुनः बलिउड फर्किएकी अभिनेत्री मनिषा कोइराला अचानक सन्यासीको भेषमा देखा परेकी छिन्। उनको यस्तो पहिरन देखेपछि कतिपयले त अब उनी साँच्चीकै सन्यासी भएकी त होइनन् भन्ने सम्मको अड्कल काट्न थालिसकेका छन्। कोइराला उपचारपछि विभिन्न किसिमका आध्यात्मिक कार्यक्रम तथा योगाहरूमा सक्रिय भएको समाचारहरू सञ्चार माध्यममा आएको कारणले गर्दा पनि आम मानिसलाई यस्तो अड्कल लगाउन सजिलो भएको बुझिएको छ। भारतको मध्य प्रदेश स्थित पाइलट बाबाको आश्रममा मनिषा यस्तो अवस्थामा रहेको समाचारहरू सार्वजनिक भएको छ। आफ्नी आमासँगै उक्त आश्रममा पुगेकी मनिषा भिक्षा स्नानदेखि जप तप र योगासम्ममा व्यस्त रहेको बताइएको छ। डियर माया फिल्मको छायाङ्कनका लागि सिमला पुगेकी कोइराला उज्जैनमा सिंहस्थ मेला सुरु भएपछि उक्त फिल्मको सुटिङ छाडेर पाइलट बाबाको शरणमा पुगेको समाचार पनि प्राप्त भएको छ। पछिल्ला केही दिन यता फरहान अख्तर र श्रद्धा कपुर बीचको अफेयरको चर्चाले विश्वभरका मिडियाहरूमा प्रमुख स्थान पाएको भेटियो। हल्ला यतिसम्म चल्यो कि श्रद्धा आफ्नो पिताको घर छोडेर फरहानको घरमा बसाइ सरिन् र पिता शक्ति कपुरले श्रद्धालाई जबरजस्ती आफ्नो घरमा फर्काएर ल्याए भन्नेसम्म यो समाचारको शक्तिले खण्डन गरिसकेका छन्। अहिले यो खबरको विषयमा श्रद्धाले आफै पनि मुख खोलेकी छिन्। उनले भनेकी छिन्, यो समाचारले मेरो मन साह्रै दुखेको छ। मिडियाकर्मीहरूले जे समाचार आयो त्यसलाई सम्बन्धित व्यक्तिसँग एकपटक पनि सम्पर्क नगरी लेखिदिनाले यस्तो भएको हो। अबदेखि समाचार लेख्नु अगाडि एकपटक सम्बन्धित व्यक्तिलाई सोध्ने बानी बसालिदिनुहोला। उनले अगाडि यो पनि भनेकी छिन्, यस्ता हल्लाले मलाई केही फरक पर्दैन, तर यसपालि यो विवादमा मेरो पितालाई पनि जोडियो। म आफ्नो पिताको बदनाम भएको हेर्न सक्दैन। मेरो परिवारमाथि कसैले हमला गर्छ भने त्यसमा म चुपचाप बस्न पनि सक्दैन। भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार फरहान र श्रद्धा अभिनीत आगामी चलचित्र रक अन 2 को प्रचार प्रसारका लागि चलचित्र निर्माण पक्षले यस्तो हल्ला फैलाएको अड्कल काटिएको छ। पहिलो चलचित्रबाटै अत्याधिक सफलता पाएकी नव अभिनेत्री साम्राज्ञी शाह यो वर्ष निकै चर्चामा रहिन्। युवा युवतीको ढुकढुकी बनेका अभिनेता अनमोल केसीलाई समेत अभिनयमा पछि पार्न सफल भएकी साम्राज्ञीले यस वर्ष वितरण गरिएका प्राय सबै अवार्ड जित्न सफल भइन्। तर केही दिन अगाडि मात्रै दुबईमा वितरण गरिएको नेपाल चलचित्र प्राविधिक सङ्घको अवार्ड कार्यक्रममा भने उनको चर्चा अलि फरक किसिमले भयो। उक्त कार्यक्रममा सहभागी हुन दुबई पुगेकी साम्राज्ञीले आफूले लाएको कपडा सम्हाल्न नसक्दा उनी आपतमा परेको देखियो। उनी साँच्चीकै आपतमा परेकी हुन् अथवा अरूलाई देखाउन यस्तो हरकत गरेकी हुन्, त्यो उनी आफै जानुन्। विगतमा पनि अन्य अभिनेत्रीहरूलाई यस्तो आपत नपरेको भने होइन। अन्य धेरै अभिनेत्रीहरू पनि यस्तो हरकतको शिकार भइसकेका छन्। के अब साम्राज्ञीले पनि चर्चाका लागि अरू अभिनेत्रीहरूले जस्तै तल्लो स्तरको हरकत गर्न खोजेकी त होइनन्? अहिले चलचित्रकर्मीहरूबीच यही प्रश्नले डेरा जमाएको छ। हालै मात्र एउटा सन्तानको आमा बनेकी बलिउड अभिनेत्री करिना कपुरलाई चाहने मान्छे संसारमा लाखौँ छन्। ती लाखौँ मध्ये केही आम साधारण छन् भने केही विशेष मान्छे पनि छन्। अभिनेत्री करिनासँग अभिनेता शाहिद कपुरले पनि प्रेम गरे, तर करिनाका लागि शाहिदको प्रेमको कुनै तुक रहेन। यसै क्रममा करिना सैफ अली खानकी श्रीमती बन्न पुगिन्। जब करिनाले सैफसँग विवाह गरिन् त्यतिबेला उनलाई चाहने लाखौँ मान्छेको मन टुटेको पनि हुन सक्छ। यसै क्रममा पछिल्लो समय एउटा कुराको भने पर्दाफास भएको छ। करिनाको विवाहपछि मन टुटाउने मध्ये एकजना भारतका लोकप्रिय युवा नेता तथा मुख्यमन्त्री समेत परेका छन्। उनले पनि करिनालाई निकै चाहन्थे र एकोहोरो प्रेम पनि गर्दथे, तर उनको प्रेममा उनकै पिता भिलेन बनेर आए। यो घटनाभन्दा पहिले पनि भारतका धेरै नेता तथा उनका छोराछोरीको प्रेम, विवाह र सम्बन्ध विच्छेदले बलिउडमा निकै चर्चा पाएको थियो। धेरै बलिउडका फिल्मकर्मी राजनीतिमा सामेल छन् भने राजनीतिक कर्मीहरू पनि बलिउडमा सामेल छन्। भारतको राजनीति र बलिउडको सम्बन्ध पहिलेदेखि नै निकट मानिँदै आएको छ। हामी कुरा गरिरहेका छौँ भारतको सबैभन्दा ठुलो राज्य उत्तर प्रदेशका युवा नेता तथा मुख्यमन्त्री अखिलेश यादवको। उनी करिनालाई एकतर्फी रूपमा अति नै चाहन्थे र माया पनि गर्दथे, तर पिता मुलायम सिंह यादवको कारणले आफूले करिनालाई प्रेम प्रस्ताव राख्न नपाएको कुरा उनी स्वयंले एक कार्यक्रममा बताएका छन्। अखिलेशले अगाडि भनेका छन्, यदि मेरो पिताको आदेश मैले पाएको भए सायद यति बेला करिना कपुर खान होइन करिना कपुर यादव हुने थिइन्। पछिल्लो समय चलचित्रकर्मीहरू राजनीतिक दलसँग नजिक हुँदै गइरहेको खबर सञ्चार माध्यमहरूमा आइरहेकै हुन्।
चलचित्र कर्म सँगसँगै राजनीतिक दलका विभिन्न कार्यक्रममा पनि अहिले चलचित्रकर्मीहरूकै वर्चस्व भएको देखिन थालेको छ। यस्ता कार्यक्रमहरूमा आम जनता नेतालाई भन्दा पनि कलाकर्मीलाई हेर्नका लागि उपस्थित हुने गरेको देखिएको छ। कलाकर्मीहरूलाई साथमा लिएर हिँड्दा कार्यक्रमको रौनक नै बेग्लै हुन थालेपछि नेताहरूले पनि चलचित्रकर्मीहरूलाई खोज्न थालेका छन्। श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको शुभ जन्मोत्सवको अवसरमा राप्रपा नेपालले आज पौष 27 गते काठमाडौँको भृकुटी मण्डपमा राखेको चियापान कार्यक्रममा पनि यस्तै कलाकर्मीहरूकै वर्चस्व देखियो। उक्त कार्यक्रमलाई चलचित्र पत्रकार प्रकाश सुवेदीले नै सञ्चालन गर्न भ्याएका थिए। राप्रपा नेपालका पार्टी सदस्यहरू रेखा थापा, कोमल ओली, उद्धव पौडेल र प्रदीप कुमार उदय त उपस्थित हुने नै भए, त्यसका अलावा अन्य चलचित्रकर्मीहरूको पनि उपस्थिति देखिएको थियो।